एक्सट्रिम ठगी, एक्सट्रिम बर्मलुट, एक्सट्रिम। चर्को घाम छ, निकै गर्मी छ, चट्ट क्यानको मुन्द्री तानेर छिस्स आवाज निकालेको एक्सट्रिम इनर्जी ड्रिङ्क पिउने सोचमा हुनुहुन्छ भने एकपटक यो चिसो पेय पदार्थको एक्सट्रिम ठगी धन्दाको कालो करतुतको कथा पनि सुन्नुहोस्, जसमा अहिले बालेन सरकारको नजर छ र गृहमन्त्री सुदन गुरुङले एक्सट्रिममाथि एक्सट्रिम छानबिन गर्नुपर्ने प्रमाण बाहिरिएको छ, जसले राज्यको आँखामा पट्टी बाँध्न खोजेर रातारात कर छली गरेर आफ्नो उत्पादन सोझै ग्राहकमा पुर्याएको पाइएको छ। के चोक चौतारी, के गाउँ सहर, जहाँ कहीँ एक्सट्रिमका सूर्यको प्रकाश सेक्ने प्रचार बोर्ड, सामाजिक सञ्जालदेखि टेलिभिजनको पर्दा हुँदै चट्ट चिया पिउँदै पढिने पत्रिकासम्म एक्सट्रिम। अगाडि हेरे पनि एक्सट्रिम, पछाडि फर्के पनि एक्सट्रिम, दायाँ बायाँ जहाँ हेरे पनि एक्सट्रिम। बजारमा आक्रामक प्रचार प्रसार गर्दै आएको एक्सट्रिम इनर्जी ड्रिङ्क उत्पादन कम्पनीले राजस्व छली गरेको भेटिएको छ। हो, तपाईँ ठिक सुन्दै हुनुहुन्छ। अर्बौं रुपियाँ प्रचारमा लगानी गरेर बजारमा एक छत्र राज गर्न खोजिरहेको एक्सट्रिमको कालो धन्दाको एउटा बाछिटा काभ्रे पलाञ्चोकको बनेपाबाट प्रहरीले बिना बिल बिजक अवस्थामा ठुलो परिमाणमा भेटेर बरामद गरेपछि यस सम्बन्धी थप अनुसन्धान अगाडि बढेको छ। जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका अनुसार 2083 साल जेठ 18 गते राति बनेपा नगरपालिका 7 स्थित तरकारी बजार क्षेत्रमा रहेको विजय प्रसाद नेपाली सञ्चालकको भेराइटी बकलेट स्टोरको गोदाममा बिल बिनाका सामान झार्दै गरेको भन्ने विशेष सूचनाका आधारमा प्रहरी टोली परिचालन गरिएको थियो। इलाका प्रहरी कार्यालय बनेपाका प्रहरी निरीक्षक धीरज कुमार पटेलको नेतृत्वमा पुगेको टोलीले 22-23 नम्बरको बोलेरो गाडीबाट बिल बिजक नभएको एक्सट्रिम इनर्जी ड्रिङ्क गोदाममा राख्दै गरेको अवस्थामा फेला पारेको थियो। प्रहरीले गोदाम र गाडीको खानतलासी गर्दा करिब 5 लाख रुपियाँ बराबरका सामान बरामद गरेको जनाएको छ। बरामद गरिएका सामानमा एक्सट्रिम इनर्जी ड्रिङ्क्स लेखिएका 150 कार्टुन रहेका छन्, जसमा प्रति कार्टुन 24वटा गरी कुल 3600 क्यान रहेका छन्। त्यस्तै बाम बाम ब्रान्डका जुस 6 कार्टुन समेत बरामद गरिएको छ। प्रहरीले गोदाम सञ्चालक तथा गाडी चालकलाई नियन्त्रणमा लिई बरामद सामान, सवारी साधन तथा आवश्यक कागजातसहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान विभाग पुल्चोक ललितपुर पठाएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्सले पछिल्लो समय विभिन्न उपहार योजना, आक्रामक विज्ञापन मार्फत बजार विस्तार गर्दै आएको छ। तर बिल बिजक विहीन रूपमा ठुलो परिमाणमा उत्पादन फेला परेपछि कम्पनीको कारोबार र राजस्व छली गरेको आशंकालाई बल पुगेको छ। घटनाबारे राजस्व अनुसन्धान विभागले थप अनुसन्धान गरिरहेको छ। अनुसन्धानबाट राजस्व छली वा अन्य कानुन विपरीतका गतिविधि पुष्टि भए सम्बन्धित पक्षमाथि कानुन बमोजिम कारवाही हुन सक्ने जनाएको छ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन र यस ऐन अन्तर्गत राजस्व छलीको गम्भीरता र बिकोको आधार हेरी कैद सजाय र बिको बमोजिमको जरिवाना तोकिएको छ। जानी जानी 10 लाख रुपियाँ बढीको कर छली गरेमा 1 वर्षसम्मको जेल सजाय हुन सक्छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्समा गुणस्तर मापनमा समेत अहिले उपभोक्ताले प्रश्न गर्न थालेका छन्। अत्याधिक सुगरको मात्रा भएकाले एक्सट्रिम नाम चिसो पेय पदार्थ पिउँदा सुगर लगायतका रोगको कारक बन्न सक्ने चिकित्सकहरूको भनाइ छ।